जुन यो टीका टिप्पणी गर्ने हैसियत उनीहरूको होइन कि, त्यही भएर मैले यिनीहरूलाई पागलको रूप पनि दिएको छु। भीम रावल पनि पागलै हो। दुई तिहाईको बहुमतलाई फुटाएर आफ्नै अध्यक्षलाई कमजोर बनाउने मान्छे कुनै कार्यकर्ता नेता हुन सक्छ र भने उहाँहरूलाई त राँची लानुपर्छ।
उहाँहरूलाई
मैले पहिलादेखि भन्दै आएको, यो अफगानिस्तानको राँचीमा लग्यो भने यसो चाहिँ यिनीहरूको ट्रिटमेन्ट गर्नुपर्छ कि जस्तो लाग्छ। जसले आफ्नै गुट र उपगुट फुट गर्छ होइन, त्यसैमा तखरी तलमाथि पारेर अनि चाहिँ बार्गेनिङ गर्छ विदेशसँग, यो त महापागल हो नि त। है, पागलका कुरा गरेर साध्य छैन। अब तपाईँ छोडिदिनुहोस्, भीम रावल पनि पागलै हो किसिमले। यसले सन्देशको जुन टीका टिप्पणी गरेको छ नि, यदि यसले सुधारेन भने जनताले यसको बदला लिनेछ, हामी लिनेछौँ, हुनेवाला छैन।
राष्ट्रवादीले के गर्छ त भन्नुहोस् न त, अब यस्ता गर्ने हो।
अरे यस्ता पागललाई त जसले चाहिँ अब मारादिरा सरकारको देश र जनताको बारेमा उहाँले व्यक्तिगत स्वार्थ बोलेको छ, मलाई देखाइदिनुहोस् कतै त्यहाँ व्यक्तिगत स्वार्थ बोलेको भए होइन, यिनीहरूको जस्तो देश बेचेर एमसिसी के अरे लागू गरेर देश बेच्ने कुरा गरेको भए होइन, अनि सीमा चाहिँ मिच्न दिनुहुन्छ अर्कालाई भनेको भए, के अरे यो देशमा विदेशीलाई नागरिकता दिनुपर्छ भनेको भए चाहिँ हामी देश दुरै बन्थ्यौँ होला।
हजुर,
यी देश दुरैहरूले चाहिँ देश बचाउने शक्तिलाई चाहिँ औँला उठाउन पाइन्छ र भने यिनीहरूलाई त जनताले लखाट्नुपर्छ।
अहिले सरकारमा बस्नेहरूलाई पनि त गाली गर्नु भएको छैन नि त श्री 5 बडा महाराज सरकारले।
के भन्नुभयो?
यिनीहरूले के कारणले श्री 5 सरकार बडा महाराज सरकारले त कुनै प्रधानमन्त्रीलाई, कुनै मन्त्रीहरूलाई, कुनै नेताहरूलाई पनि गाली गर्नु भएको छैन। फेरि हेर्नुहोस् त, यिनीहरूले कसरी यस्तो गरेको?
छैन नि। मारादिरा सरकारले त हाम्रा नेपाली जनता, नेपाली चाहिँ जनता भनेर सम्बोधन होइन, नेपाली विभिन्न शक्ति पार्टी भनिबक्सिया छ। सरकारले त केही भन्नु, यिनीहरू गुट उपगुट छ कि छैन, फुट छ कि छैन? यिनीहरूलाई चाहिँ कि मारादिरा सरकारले केपी शर्मालाई तिमी अर्को अध्यक्ष हौ, भीम रावललाई तिमी उता जाऊ यता हौ भन्या भए पो ल यिनले मलाई लगाइदियो, घर न घाटको बनायो भनेर एउटा चाहिँ त्यो आफ्नो मनको पीर व्यथा चाहिँ पोख्न मिल्थ्यो होला।
हजुर,
तर त्यो एमाले पार्टी फुटाउने जुटाउने गुट उपगुट गर्ने त यिनीहरू 15 वर्ष त गरिखाऊ भनेर छोड्या होइन भने के गरे त? एउटा माको त मार्न सकेनन्। गणतन्त्रको नाम रटान गरेर 15 वर्ष त राजाले त ल गरिखाऊ भनेर छोड्या हो नि। न जनतालाई शान्ति दिए, न सुख दिन सके, न युवालाई रोजगार दिन सके, विदेशीलाई नागरिकता दिए, एमसिसी पास गर्दैछन्।
नमस्ते दर्शकबिन, हामी राष्ट्रवादी एउटा राष्ट्र र देश बचाउनु पर्छ भन्नेमा नाम पनि राष्ट्रवादी राखेर 10-11 वर्षदेखि यस सडकमा सम्पूर्ण नेपाली जनताहरूलाई जागृत श्री
12 र साई नेपाली सेनाले आफ्नो इतिहास बिर्सिनु हुँदैन। टाउको बिनाको सङ्गठन त हुँदैन नि, मुर्कुट्ट हुन्छ नि त।
हुँदैन। हो
अहिले नेपाली सेना मलाई लाग्छ यो रक्षा मन्त्रीमा किचलो गरिराखेको छ बार बार। हामीलाई रक्षा मन्त्री हाम्रो हैसियतको हुनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ। अरू पार्टीका अरू अरू कार्यकर्तालाई दिन खोज्छन् दलका दलालहरूले, गणतन्त्रीहरूले। सेनालाई माइनस गर्नु हो नि त यो भने। पार्टी एउटा सामान्य व्यक्तिलाई रक्षा मन्त्री दिएर सेनाको सेनापतिसँग हैसियत मिल्छ र भने। रत्न पार्कमा मैले भनेको थिएँ, धर्म जात र क्षेत्रको नाउँमा यी नेताहरू सबै फेल हुनेछन्। मैले भनेको कुरा अलिकति कोट्याइदिउँ। मैले भनेको थिएँ पार्टीका नेताहरूलाई पालै पालो प्रधानमन्त्रीहरू फेल गराउनेछ। त्यसपछि गएर पार्टी चाहिँ अब चाहिँ बदनाम भइसक्यो, पार्टीले चलाउन नसकेपछि अदालत प्रयोग हुनेछ होइन। मैले नाम पनि तोकेको थिएँ, झलनाथ प्रधान हुन्छ, अनि के अरे माकुने हुन्छ, अनि त्यसपछि बाबुराम हुन्छ होइन। लाइनैसँग 4-5 जनाको मैले क्रमैसँग जोडेको थिएँ। त्यसपछि बाबुराम असक्षम भएर अनि बाबुरामले सक्दैन, न्यायालयलाई प्रयोग गर्छ। मैले पहिले अग्रिम बोलेको थिएँ के होइन, साँच्चै त्यस्तै भयो कि भइ बहादुर सेनाको खिलाफमा यी दलका दलालहरूले, यिनी गणतान्त्रिक दलालहरूले आज नेपालको सुरक्षा निकायलाई निकम्मा बनाएको उदाहरण त मोदीजी आउँदा र सी जिनपिङ आउँदा देखिसक्यौँ नि।
देखिसक्यो।
सी जिनपिङजी पनि नेपालमा भ्रमण हुँदा त आफ्नै सुरक्षाको घेरामा आउनुभयो, किनकि अन्तर्राष्ट्रिय आपराधिक गिरोह नेपालमा आएको छ कि त यो त शङ्काको विषय हो कि होइन। हाम्रा सुरक्षाकर्मीले उनीहरूको ज्यानको रक्षा गर्न नसक्ने भन्ने त उदाहरण देखियो नि त। यसमा त के विदेशीका के अरे बाह्य आतङ्ककारीहरू नेपाल भित्री आए यी दलहरूले र रामबाबुले जुन भने तपाईँले कोड गर्नुभयो र अनि भीम रावल भन्ने मान्छे न केपीसँग खप्न सक्ने, नाम भीम अनि काम चाहिँ अब उता बाबु के माधव नेपाललाई छिन, यता चाहिँ केपीलाई छिन गरेर आफै चाहिँ भित्तामा पुगेको हो त्यो भीम रावल, जसको हैसियत छैन के।
नाम चाहिँ भीम, नाम यत्रो भीम राख्नु भएको छ भने त काम चाहिँ के हो त्यो?
अनि हैसियतै बिनाको मान्छेले माराधिरा सरकारको सन्देशमा टीका टिप्पणी गर्नु उचित हुँदैन। म आज दसैँको दिनमा उहाँलाई के अरे सुझाव दिन्छु कि भीम रावलले राजनीति गर्ने हैसियत राख्छ भने होइन, त नेपालमा राजनीति गर्ने हो भने यो 15 वर्षमा एउटा माको नमारेको, र अब चाहिँ मैले हिजो गल्ती गरेँ, मैले त्यो टिका टिप्पणी गर्न जानिनँ। एकातिर राष्ट्रवादी कित्तामा चाहिँ उभिने, एकातिर एमसिसीको चाहिँ भित्रभित्रै चाहिँ पास हुनुपर्छ भन्ने लबिङ गर्ने, मेरो यो गल्ती पनि हो भनेर जनताका माझमा अब उनले गल्तीको चाहिँ स्वीकार्नुपर्छ, होइन, क्षमा माग्नुपर्छ।
क्षमा माग्नुपर्छ भन्नु खोज्नुभयो।
र अनि जुन यो टिका टिप्पणी गर्ने हैसियत उनीहरूको होइन कि, त्यही भएर मैले यिनीहरूलाई पागलको रूप पनि दिएको छु। भीम रावल पनि पागलै हो। दुई तिहाईको बहुमतलाई फुटाएर आफ्नै अध्यक्षलाई कमजोर बनाउने मान्छे कुनै कार्यकर्ता नेता हुन सक्छ र भने
उहाँहरूलाई कहाँ लगेर उपचार गर्नुपर्छ? राँचीतिर?
उहाँहरूलाई त राँची लानुपर्छ। मैले पहिलादेखि भन्दै आएको, यो अफगानिस्तानको राँचीमा लग्यो भने यसो चाहिँ यिनीहरूको ट्रिटमेन्ट गर्नुपर्छ कि जसो लाग्छ। जसले आफ्नै गुट र उपगुट फुट गर्छ होइन, त्यसैमा तखरी तलमाथि पारेर अनि चाहिँ बार्गेनिङ गर्छ विदेशसँग, यो त महापागल हो नि त। है, पागलका कुरा गरेर साध्य छैन। अब तपाईँ छोडिदिनुहोस्, भीम रावल पनि पागलै हो किसिमले। यसले सन्देशको जुन टिका टिप्पणी गरेको छ नि, यदि यसले सुधारेन भने जनताले यसको बदला लिनेछ, हामी लिनेछौँ, सुनेवाला छैन।
राष्ट्रवादीले के त्यो नाम राखेको, अब चाहिँ त्यो नाम चाहिँ बदनाम गर्नको लागि पनि विदेशी सेना चाहिँ नेपालमा झर्दैछ भन्नु खोज्नु भएको
नेपालको शाही नेपाली सेना त साँच्चै भन्ने हो भने त पृथ्वीनारायण शाहले बडमाराधिराज सरकारले चाहिँ स्थापना गरेको संस्था हो। नेपालको शाही नेपाली सेनाको बाउ अथवा चाहिँ संस्थापक अध्यक्ष त पृथ्वीनारायण शाह होइबक्सिन्छ। अनि सेनाले बीचका ती केही पार्टीमा लागे अथवा अस्थायी गणतन्त्र हावा लागेकाले अब पृथ्वीनारायण शाहको चाहिँ शालिग त्यो भित्रको फोटोसोटो अलिकति टाढा राख्ने काम पनि भयो भन्छ नि, देखाएको छैन। तर अहिले योभन्दा पहिलाका सेनापतिजीले आफ्नो चाहिँ हुन्छ नि त्यो कार्यालयमा भित्र पृथ्वीनारायण शाहको फोटो राख्ने, पूजा गर्ने, एकता दिवस राम्रैसँग मनाउने काम गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र शाही नेपाली सेनाले आफ्नो इतिहास बिर्सिनु हुँदैन। टाउको बिनाको सङ्गठन त हुँदैन नि, मुर्कुट्ट हुन्छ नि त।
हुँदैन। हो
अहिले नेपाली सेना मलाई लाग्छ यो रक्षा मन्त्रीमा किचलो गरिराखेको छ बार बार। हामीलाई रक्षा मन्त्री हाम्रो हैसियतको हुनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ। अरू पार्टीका अरू अरू कार्यकर्तालाई दिन खोज्छन् दलका दलालहरूले, गणतन्त्रीहरूले। सेनालाई माइनस गर्नु हो नि त यो भने।
हो
पार्टी एउटा सामान्य व्यक्तिलाई रक्षा मन्त्री दिएर सेनाको सेनापतिसँग हैसियत मिल्छ र भने सेनापति आफै पङ्गो चाहिँ नहुनुहोस् भनेर पनि म भन्न चाहन्छु। तपाईँको अध्यक्ष अथवा तपाईँको परमाधि अधिपति श्री 5 महाराधिराज हो नि त। त्यही भएर विश्वका चाहिँ देशहरूले अथवा विश्वका सुरक्षा निकायले अथवा विश्वका राजनीतिक कर्मीहरूले त नेपालको शाही सेना, नेपालको सुरक्षा निकायलाई चाहिँ किन उच्च लेभलमा मानेको भने अरू देशको सुरक्षा निकाय होइन को हैसियत र नेपालको चाहिँ परमाधि अधिपति के सबैको अभिभावक होइन, चुनावबाट नआउने एउटा सानो व्यक्ति हैसियत भएको व्यक्तिको चाहिँ अध्यक्षतामा बसेको नेपाली सेना, शाही नेपाली, त्यही भएर उनको चाहिँ मान सम्मान विश्वमा हुन्थ्यो।
हो हो।
अहिले त यी विद्या भण्डारीले चलाउने सेनाको इज्जत हुन्छ त? भा त्यही हो क्या साथी। इज्जतै घटेको के भने पार्टीको गुट र उपगुटको मान्छे राष्ट्रको अस्थायी अध्यक्ष भएर सेनाको चाहिँ अध्यक्ष हुने देश, अब त अन्त देशको सेना र नेपालको सेनाको उयो हैसियत पहिला पो थियो त यो सेनाको चाहिँ हैसियत होइन, मान सम्मान थियो। आफ्नो हैसियत घटाउने काम सेनाले पनि गर्नु हुँदैन। तपाईँको अध्यक्षलाई रोज्ने काम आयो भनेर अनुरोध गर्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
अहिले भर्खरै बुटोलमा नौदुर्गाको चाहिँ प्रसादहरू चाहिँ सुरुवात हुने गर्दैखेरिमा चाहिँ धेरै हताहत नेपाली जनतामाथि एउटा पीडा र दुःख कष्ट भएको छ। यस विषयमा के भन्नुहुन्छ? हजुरहरू त राजा ल्याउने, राजा ल्याएपछि देशमा शान्ति पनि हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ।
बुटोलको अस्तिको घटना जोड्नु भयो।
हजुर।
यो गैर जिम्मेवार सरकारले त रगतमा टेकेर आएकै हो नि। यो त के अरे हिंसा हत्या गर्दैन भनेर हामी त मान्दैनौँ। यसले गरेरै आएको, मान्छे मारेरै प्रधानमन्त्री खान आएका हुन्। तर अहिले वर्तमान अहिले भर्खरको घटना जुन भएको छ नि, अरूले दसैँको टिका लगाइरहेछ, रातो रातो टिका जमरा पहिरिने बेला, देवीका मठ मन्दिर जाने बेला, हर्ष उल्लास उमङ्ग मनाउने बेला त्यहाँ चाहिँ दुखद घटना राज्यले नै मान्छेलाई मार्ने यो नालायक यो असक्षम सरकार त हुँदै हो। यिनीहरूले राजीनामा दिनुपर्छ, देशै छोडेर भाग्नुपर्छ। नैतिकताको आधारमा यिनी मान्छे मार्ने किन देशलाई चाहियो भने यही कारणले यस्तै व्यथिति हुन्छ भनेर मान्छे यी विदेशीका पालित पोषित कुकुरहरूले मान्छे मार्नेछन्, बलात्कार गर्नेछन्, देश लुट्नेछन्, भ्रष्टाचार गर्नेछन्, आखिर विदेशीलाई देश जिम्मा लाउनेछन् है, विदेशी सेना ल्याएर झार्नेछन् भनेर मैले 10 वर्ष अगाडिदेखि हाम्रो अभियान त 12 वर्ष भयो लागेको त हामी यो राष्ट्रियताको बारेमा त हामी 12-15 वर्षदेखि नै चाहिँ के अरे वकालत गर्दैछौँ, तर अभियान सुरु गरेको 12 वर्ष भयो पुरा भयो।
हजुर।
तर चाहिँ मैले यो बोलेको चाहिँ तपाईँलाई भने विदेशी सेना झर्छन् भनेर रत्न पार्कमा बोलेको थिएँ के। रत्न पार्कमा मैले भनेको थिएँ धर्म, जात र क्षेत्रको नाउँमा यी नेताहरू सबै फेल हुनेछन्, मैले भनेको कुरा अलिकति कोट्याइदिउँ। मैले भनेको थिएँ पार्टीका नेताहरूलाई पालै पालो प्रधानमन्त्रीहरू फेल गराउनेछ, त्यसपछि गएर पार्टी चाहिँ अब चाहिँ बदनाम भइसक्यो, पार्टीले चलाउन नसकेपछि अदालत प्रयोग हुनेछ होइन। मैले नाम पनि तोकेको थिएँ, झलनाथ प्रधान हुन्छ, अनि के अरे माकुने हुन्छ, अनि त्यसपछि बाबुराम हुन्छ होइन। लाइनैसँग 4-5 जनाको मैले क्रमैसँग जोडेको थिएँ। त्यसपछि बाबुराम असक्षम भएर अनि बाबुरामले सक्दैन, न्यायालयलाई प्रयोग गर्छ। मैले पहिले अग्रिम बोलेको थिएँ के होइन, साँच्चै त्यस्तै भयो कि भइपरि पनि आयो। त्यस पछाडि न्यायालय पनि राजनीतिमा मिचिएपछि विदेशको इन्ट्रेस्ट हो, अनि यो देशमा विदेशी सेना झर्छ, अनि नेपालको सेनालाई एकचोटि प्रयोग गर्न खोज्छ। सेनालाई पनि राजनीतिमा चाहिँ मुछेपछि सेनालाई पनि असफल पार्छ। सेना असफल भयो भने डाइरेक्ट विदेशीको राजनीति नेपालमा चल्छ। यो चाहिँ अनिष्ट आउँदैछ नेपालमा, त्यस कारणले हामी राजतन्त्र ल्याउनुपर्छ है, सबै शक्ति एक ठाउँमा आउनुपर्छ भनेर मैले 8 वर्ष अगाडि सूचना दिएको थिएँ भनौँ न।
हजुर।
सबैलाई अनुरोध गरेका थिएँ पक्ष विपक्ष नेपालका जनताहरू र नेताहरूलाई। साँच्चै त्यस्तै भइपरि आएको छ, हामीले यसै त भनेका होइनौँ। यो दिनानुदिन गन्दै जाँदा घटनाक्रम त यस्तै आइरहेछ। अब एमसिसीका नाममा विदेशी सेना झरिरहेछ कि छैन? तपाईँ आफै भन्नुहोस्। अमेरिकन सेना झर्छ, यो सैन्य रणनीति हो।
झरेको छ।
अफगानिस्तान नेपाल बनाउँदैछन्, चाइनालाई कमजोर गर्न नेपाल त धुलो पिठो हुन्छ नि होइन।
हो, नेपालको इन्डियाको प्रधानमन्त्री आउँदा पनि उनीहरूको सेना लिएर आएको थियो सुरक्षा।
आफै आयो, ल सुरक्षा नीति कहाँ पुग्यो भन्नु न।
भनेपछि नेपालमा सुरक्षा छैन भनेर आयो।
सुरक्षा त छ, तलब भत्ता खानलाई छ, यिनीहरूको चाहिँ अगाडि पछाडि सुरक्षा दिन छ, तर यिनीहरूले मुठीभर राखेर आफ्नै मान्छे भर्ना गर्ने, जस उनीहरूको जुन आफ्नो सुरक्षाकर्मीको प्रशासन चलाउने कानुन छ नि त्यसलाई पनि मुठीमा नेताले राखेर उनीहरूलाई चाहिँ काम गर्न दिएको छैन। तर विदेश नरेन्द्र मोदीजी आफ्नै सेना ल्याएर आए, सुरक्षाकर्मी सी जिनपिङ आफ्नै ल्याएर आए, यो त इतिहासमा नभएको घटना हो भने। अब नेपालमा विदेशी सेना झन् डाइरेक्ट झर्दैछ, खैरे सेना, यसमा त दुई मत छैन। यो केही समयपछि एमसिसी पास भएपछि झर्छ झर्छ। अर्को अमेरिकाको टार्गेट नेपालमा के छ, जहाँ पश्चिमाहरूको भनौँ
भनेपछि अब हाम्रो नेपालको शान्ति सेना काम छैन, विदेश जानु भन्नु खोज्नु भएको
ल, राजाले शान्ति एउटा चाहिँ शान्ति सेना पठाउने प्रावधान बाटो खोलिदिइबक्सेको, सुरक्षा परिषदको सदस्य त राजाले बनाएको हो नि त नेपाल विश्वमा, संयुक्त राष्ट्रमा।
हो। हो
अनि त्यो बापत हाम्रा विश्वमा द्वन्द्व भएका ठाउँमा नेपालका सेना प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी शान्ति मिसनमा जान्थे, दुई चार पैसा कमाएर ल्याउँथे, बहादुरी कहलाएर आउँथे होइन।
जान्थे।
नेपाल शान्तिको देश र विदेशको द्वन्द्व चाहिँ फटाउन हाम्रा सेना प्रहरी प्रयोग हुन्थे। अब नेपालमा यी शान्तिका बहादुर सेनाको खिलाफमा यी दलका दलालहरूले, यिनी गणतान्त्रिक दलालहरूले आज नेपालको सुरक्षा निकायलाई निकम्मा बनाएको उदाहरण त मोदीजी आउँदा र सी जिनपिङ आउँदा देखिसक्यौँ नि।
देखिसक्यो।
सी जिनपिङजी पनि नेपालमा भ्रमण हुँदा त आफ्नै सुरक्षाको घेरामा आउनुभयो, किनकि अन्तर्राष्ट्रिय आपराधिक गिरोह नेपालमा आएको छ कि त यो त शङ्काको विषय हो होइन।
हो।
हाम्रा सुरक्षाकर्मीले उनीहरूको ज्यानको रक्षा गर्न नसक्ने भन्ने त उदाहरण देखियो नि त। यसमा त के विदेशीका के अरे बाह्य आतंककारीहरू नेपाल भित्री आए यी दलहरूले र उनीहरूलाई सशङ्कित भएर आफ्नै सेना ल्याए कि नेपालको सेना प्रहरी अब काम छैन, विदेशका जो जो आए आफ्नै ल्याउने भनेर चाहिँ त्यो उदाहरण देखाए। त्यो दुईटा चाहिँ खोल्नुपर्छ है।
अब नेपालको श्री 5 बडा महाराज सरकारहरूले शान्ति सेना भनेर नेपाली जनतालाई श्री 5 बडा महाराज सरकारले एउटा नासो दिनुभयो, अनि त्यो नासो कचौरो चाहिँ अहिलेका लोकतन्त्रवादीहरूले त्यो कचौरा थापेर माग्ने काम गरे पनि भन्ने कुरा आउँछ, के हो?
युवा बेरोजगार बनाए काम त्यही हो, एकदम माग्ने कामै भयो। राजाले जनताको नासो जनतालाई भनिबक्स्यो, नेताले जनताको नासो आफूले लिएर, उनी पनि त एउटा चाहिँ जनतैको छोरो हो होइन, एउटा चाहिँ हामीले नै भोट दिएर, जनताले भोट दिएर संसद भएको हो होइन।
हो हो।
तर त्यो जुन जनताले त्यसको झोला बोकिदियो, भोट दियो, त्यही जनताको टाउको काट्ने काम यिनीहरूले गरे। मान्छे मारेर राजनीति गरेर पद खाने, फेरि पनि देशमा चाहिँ राज्यमा आएपछि लुट्ने होइन, देशै विदेशीलाई जिम्मा लाउन लाग्यो बाबा। अब योभन्दा के रहन्छ र भने केही छैन।
अहिले भर्खरै नौदुर्गाको बेलामा तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो भनौँ के अरे कहाँ मैले बिर्सेँ, सडकमा धेरै ताली कराउँदै चिच्याउँदै श्री 5 बडा महाराज सरकार ल्याउनुपर्छ, श्री 5 सरकार बडा महाराज सरकार नभयो भने यो देशमा अनिष्ट हुन्छ भन्दै विभिन्न वकालत गर्दै आउनुभएका राष्ट्रवादीका नाम पनि राष्ट्रवादी भनेर राख्नुभएको, आफूले आफ्नो देश र आफ्नो कर्मभूमि शान्ति भूमि बनाउनुपर्छ भन्दै राष्ट्रवादीका नेत्रीसँग हामी कुराकानी गर्दैछौँ। नमस्ते
नमस्ते।
हजुर, त 12 वर्षदेखि सडकमा सङ्घर्ष गर्दै हिँड्नु भएको छ, जनताको घर घर आँगन आँगनमा एउटा चाहिँ श्री 5 बडा महाराज सरकार ल्याउनुपर्छ भनेर जागृत जगाउँदै हुनुभएको छ र विभिन्न प्रकारका धार्मिक संस्थाहरू, विभिन्न संस्थाहरू पनि तपाईँहरूसँग कोर्डिनेसन गर्न थालिसकेका छन् भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ यता कता। यो कतिसम्म सत्यता हो?
12 वर्ष त राष्ट्रियताको मामलामा राजतन्त्र पुनर्बहाली र सनातनी धर्म संस्कृति अखण्ड नेपालको वकालत गर्दै हामी हिँडेका छौँ र हामीले हिँडेको बाटो अहिले लेफ्टहरू पनि हिँडिराख्नु भएको छ, स्वागतयोग्य कुरा हो र उहाँलाई धन्यवाद दिन पनि चाहन्छु।
हजुर हजुर।
र सबै देशका अहिले विभिन्न शक्तिहरूमा अहिले के छ भने राजतन्त्र बिनाको नेपाल बाँच्न सक्दैन भन्ने के अरे उजागर भइसकेको छ कुराहरू।
यसै विषयमा चाहिँ श्री 5 बडा महाराज सरकारले चाहिँ एउटा केही वक्तव्य निकाल्दा राष्ट्रको लागि देश जनताको लागि निकाल्दै गरिसकेपछि अहिलेका हाम्राका भारुटट्टुहरूले चाहिँ श्री 5 बडा महाराज सरकारलाई यो मुलुकबाटै चाहिँ हामी हटाउँछौँ भन्ने कुरा गरेका छन्।
र यसै बीच
अब तपाईँको धारणा के छ भन्नुहोस्।
हराम बाबुले जुन भने तपाईँले कोड गर्नुभयो र अनि भीम रावल भन्ने मान्छे न केपीसँग खप्न सक्ने, नाम भीम अनि काम चाहिँ अब उता बाबु के माधव नेपाललाई छिन, यता चाहिँ केपीलाई छिन गरेर आफै चाहिँ भित्तामा पुगेको हो त्यो भीम रावल, जसको हैसियत छैन के।
नाम चाहिँ भीम, नाम यत्रो भीम राख्नु भएको छ भने त काम चाहिँ के हो त्यो?
अनि हैसियतै बिनाको मान्छेले माराधिरा सरकारको सन्देशमा टीका टिप्पणी गर्नु उचित हुँदैन। म आज दसैँको दिनमा उहाँलाई के अरे सुझाव दिन्छु कि भीम रावलले राजनीति गर्ने हैसियत राख्छ भने होइन, त नेपालमा राजनीति गर्ने हो भने यो 15 वर्षमा एउटा माखो नमारेको हो। र अब चाहिँ मैले हिजो गल्ती गरेँ, मैले त्यो टीका टिप्पणी गर्न जानिनँ, एकातिर राष्ट्रवादी कित्तामा चाहिँ उभिने, एकातिर एमसिसीको चाहिँ भित्रभित्रै चाहिँ पास हुनुपर्छ भन्ने लबिङ गर्ने, मेरो यो गल्ती पनि हो भनेर जनताका माझमा अब उनले गल्तीको चाहिँ स्वीकार्नुपर्छ होइन, क्षमा माग्नुपर्छ।
क्षमा माग्नुपर्छ भन्नु खोज्नुभयो।
र अनि
सरकारले चाहिँ एउटा केही वक्तव्य निकाल्दा राष्ट्रको लागि देश जनताको लागि निकाल्दै गरिसकेपछि अहिलेका हाम्राका भारुटट्टुहरूले चाहिँ श्री 5 बडा महाराज सरकारलाई यो मुलुकबाटै चाहिँ हामी हटाउँछौँ भन्ने कुरा गरेका छन्। अब तपाईँको धारणा के छ भन्नुहोस्।
हराम बाबुले जुन भने तपाईँले कोड गर्नुभयो र अनि भीम रावल भन्ने मान्छे न केपीसँग खप्न सक्ने, नाम भीम अनि काम चाहिँ अब उता बाबु के माधव नेपाललाई छिन, यता चाहिँ केपीलाई छिन गरेर आफै चाहिँ भित्तामा पुगेको हो त्यो भीम रावल, जसको हैसियत छैन के।
नाम चाहिँ भीम, नाम यत्रो भीम राख्नु भएको छ भने त काम चाहिँ के हो त्यो?
अनि हैसियतै बिनाको मान्छेले माराधिरा सरकारको सन्देशमा टीका टिप्पणी गर्नु उचित हुँदैन। म आज दसैँको दिनमा उहाँलाई के अरे सुझाव दिन्छु कि भीम रावलले राजनीति गर्ने हैसियत राख्छ भने होइन, त नेपालमा राजनीति गर्ने हो भने यो 15 वर्षमा एउटा माखो नमारेको हो। र अब चाहिँ मैले हिजो गल्ती गरेँ, मैले त्यो टीका टिप्पणी गर्न जानिनँ, एकातिर राष्ट्रवादी कित्तामा चाहिँ उभिने, एकातिर एमसिसीको चाहिँ भित्रभित्रै चाहिँ पास हुनुपर्छ भन्ने लबिङ गर्ने, मेरो यो गल्ती पनि हो भनेर जनताका माझमा अब उनले गल्तीको चाहिँ स्वीकार्नुपर्छ होइन, क्षमा माग्नुपर्छ।
क्षमा माग्नुपर्छ भन्नु खोज्नुभयो।
र अनि जुन यो टीका टिप्पणी गर्ने हैसियत उनीहरूको होइन कि, त्यही भएर मैले यिनीहरूलाई पागलको रूप पनि दिएको छु। भीम रावल पनि पागलै हो, दुई तिहाईको बहुमतलाई फुटाएर आफ्नै अध्यक्षलाई कमजोर बनाउने मान्छे कुनै कार्यकर्ता नेता हुन सक्छ र भने
उहाँहरूलाई कहाँ लगेर उपचार गर्नुपर्छ? राँचीतिर?
उहाँहरूलाई त राँची लानुपर्छ। मैले पहिलादेखि भन्दै आएको, यो अफगानिस्तानको राँचीमा लग्यो भने यसो चाहिँ यिनीहरूको ट्रिटमेन्ट गर्नुपर्छ कि जस्तो लाग्छ। जसले आफ्नै गुट र उपगुट फुट गर्छ होइन, त्यसैमा तखरी तलमाथि पारेर अनि चाहिँ बार्गेनिङ गर्छ विदेशसँग, यो त महापागल हो नि त। है, पागलका कुरा गरेर साध्य छैन। अब तपाईँ छोडिदिनुहोस्, भीम रावल पनि पागलै हो किसिमले। यसले सन्देशको जुन टीका टिप्पणी गरेको छ नि, यदि यसले सुधारेन भने जनताले यसको बदला लिनेछ, हामी लिनेछौँ, सोध्नेवाला छैन।
राष्ट्रवादीले के गर्छ त भन्नुहोस् न त। अब यस्ता गर्ने हो।
अरे यस्ता पागललाई त जसले चाहिँ अब मारादिरा सरकारको देश र जनताको बारेमा उहाँले व्यक्तिगत स्वार्थ बोलेको छ, मलाई देखाइदिनुहोस् कतै त्यहाँ व्यक्तिगत स्वार्थ बोलेको भए होइन, यिनीहरूको जस्तो देश बेचेर एमसिसी के अरे लागू गरेर देश बेच्ने कुरा गरेको भए होइन, अनि सीमा चाहिँ मिच्न दिनुहुन्छ अर्कालाई भनेको भए, के अरे यो देशमा विदेशीलाई नागरिकता दिनुपर्छ भनेको भए चाहिँ हामी देश दुरै बन्थ्यौँ होला।
हजुर,
यी देश दुरैहरूले चाहिँ देश बचाउने शक्तिलाई चाहिँ औँला उठाउन पाइन्छ र भने यिनीहरूलाई त जनताले लखट्नुपर्छ।
अहिले सरकारमा बस्नेहरूलाई पनि त गाली गर्नु भएको छैन नि त श्री 5 बडा महाराज सरकारले।
के भन्नुभयो?
यिनीहरूले के कारणले श्री 5 सरकार बडा महाराज सरकारले त कुनै प्रधानमन्त्रीलाई, कुनै मन्त्रीहरूलाई, कुनै नेताहरूलाई पनि गाली गर्नु भएको छैन। फेरि हेर्नुहोस् त यिनीहरूले कसरी यस्तो गरेका?
छैन नि। मारादिरा सरकारले त हाम्रा नेपाली जनता, नेपाली चाहिँ जनता भनेर सम्बोधन होइन, नेपाली विभिन्न शक्ति पार्टी भनिबक्सिया छ। सरकारले त केही भन्नु, यिनीहरू गुट उपगुट छ कि छैन, फुट छ कि छैन? यिनीहरूलाई चाहिँ कि मारादिरा सरकारले केपी शर्मालाई तिमी अर्को अध्यक्ष हौ, भीम रावललाई तिमी उता जाऊ यता आऊ भन्या भए पो ल यिनले मलाई लगाइदियो, घर न घाटको बनायो भनेर एउटा चाहिँ त्यो आफ्नो मनको पीर व्यथा चाहिँ पोख्न मिल्थ्यो होला।
हजुर,
तर त्यो एमाले पार्टी फुटाउने जुटाउने गुट उपगुट गर्ने यिनीहरू 15 वर्ष त गरिखाऊ भनेर छोड्या यिनीहरू भने के गरे त? एउटा माखो त मार्न सकेनन्।
गणतन्त्रको नाम रटान गरेर 15 वर्ष त राजाले त ल गरी खाऊ भनेर छोड्या हो नि। न जनतालाई शान्ति दिए, न सुख दिन सके, न युवालाई रोजगार दिन सके, विदेशीलाई नागरिकता दिए, एमसीसी पास गर्दैछन्।
अहिले भर्खरै बुटोलमा नौदुर्गाको चाहिँ प्रसादहरू चाहिँ सुरुवात हुने गर्दैखेरिमा चाहिँ धेरै हताहत नेपाली जनतामाथि एउटा पीडा र दुःख कष्ट भएको छ। यस विषयमा के भन्नुहुन्छ? हजुरहरू त राजा ल्याउने, राजा ल्याएपछि देशमा शान्ति पनि हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ।
बुटोलको अस्तिको घटना जोड्नु भयो।
हजुर।
यो गैर जिम्मेवार सरकारले त रगतमा टेकेर आएकै हो नि। यो त के अरे हिंसा हत्या गर्दैन भनेर हामी त मान्दैनौँ। यसले गरेरै आएको, मान्छे मारेरै प्रधानमन्त्री खान आएका हुन्। तर अहिले वर्तमान अहिले भर्खरको घटना जुन भएको छ नि, अरूले दसैँको टिका लगाइरहेछ, रातो रातो टिका, जमरा पहिरिने बेला, देवीका मठ मन्दिर जाने बेला, हर्ष उल्लास उमङ्ग मनाउने बेला त्यहाँ चाहिँ दुःखद घटना राज्यले नै मान्छेलाई मार्ने यो नालायक यो असक्षम सरकार त हुँदै हो। यिनीहरूले राजीनामा दिनुपर्छ, देशै छोडेर भाग्नुपर्छ। नैतिकताको आधारमा यिनी मान्छे मार्ने किन देशलाई चाहियो भने यही कारणले यस्तै व्यथिति हुन्छ भनेर मान्छे यी विदेशीका पालित पोषित कुकुरहरूले मान्छे मार्नेछन्, बलात्कार गर्नेछन्, देश लुट्नेछन्, भ्रष्टाचार गर्नेछन्, आखिर विदेशीलाई देश जिम्मा लाउनेछन् है, विदेशी सेना ल्याएर झार्नेछन् भनेर मैले 10 वर्ष अगाडिदेखि हाम्रो अभियान त 12 वर्ष भयो लागेको त हामी यो राष्ट्रियताको बारेमा त हामी 12-15 वर्षदेखि नै चाहिँ के अरे वकालत गर्दैछौँ, तर अभियान सुरु गरेको 12 वर्ष भयो पुरा भयो।
हजुर।
तर चाहिँ मैले यो बोलेको चाहिँ तपाईँलाई भने विदेशी सेना झर्छन् भनेर रत्न पार्कमा बोलेको थिएँ के। रत्न पार्कमा मैले भनेको थिएँ धर्म, जात र क्षेत्रको नाउँमा यी नेताहरू सबै फेल हुनेछन्। मैले भनेको कुरा अलिकति कोट्याइदिउँ। मैले भनेको थिएँ पार्टीका नेताहरूलाई पालै पालो प्रधानमन्त्रीहरू फेल गराउनेछ। त्यसपछि गएर पार्टी चाहिँ अब चाहिँ बदनाम भइसक्यो, पार्टीले चलाउन नसकेपछि अदालत प्रयोग हुनेछ होइन। मैले नाम पनि तोकेको थिएँ, झलनाथ प्रधान हुन्छ, अनि के अरे माकुने हुन्छ, अनि त्यसपछि बाबुराम हुन्छ होइन। लाइनैसँग 4-5 जनाको मैले क्रमैसँग जोडेको थिएँ। त्यसपछि बाबुराम असक्षम भएर अनि बाबुरामले सक्दैन, न्यायालयलाई प्रयोग गर्छ। मैले पहिले अग्रिम बोलेको थिएँ के होइन, साँच्चै त्यस्तै भयो कि भइपरि पनि आयो। त्यस पछाडि न्यायालय पनि राजनीतिमा मिचिएपछि विदेशी इन्ट्रेस्ट हो, अनि यो देशमा विदेशी सेना झर्छ, अनि नेपालको सेनालाई एकचोटि प्रयोग गर्न खोज्छ। सेनालाई पनि राजनीतिमा चाहिँ मुछेपछि सेनालाई पनि असफल पार्छ। सेना असफल भयो भने डाइरेक्ट विदेशीको राजनीति नेपालमा चल्छ। यो चाहिँ अनिष्ट आउँदैछ नेपालमा। त्यस कारणले हामी राजतन्त्र ल्याउनु पर्छ है, सबै शक्ति एक ठाउँमा आउनुपर्छ भनेर मैले 8 वर्ष अगाडि सूचना दिएको थिएँ भनौँ न।
हजुर।
सबैलाई अनुरोध गरेका थिएँ पक्ष विपक्ष नेपालका जनताहरू र नेताहरूलाई। साँच्चै त्यस्तै भइपरि आएको छ। हामीले यसै त भनेका होइनौँ। यो दिनानुदिन गन्दै जाँदा घटनाक्रम त यस्तै आइरहेछ। अब एमसीसीका नाममा विदेशी सेना झरिरहेछ कि छैन? तपाईँ आफै भन्नुहोस्। अमेरिकन सेना झर्छ, यो सैन्य रणनीति हो।
झरेको छ।
अफगानिस्तान नेपाल बनाउँदैछन्, चाइनालाई कमजोर गर्न नेपाल त धुलो पिठो हुन्छ नि होइन?
हो। नेपालको इन्डियाको प्रधानमन्त्री आउँदा पनि उनीहरूको सेना लिएर आएको थियो सुरक्षित।
आफै आयो। ल सुरक्षा नीति कहाँ पुग्यो भन्नु न।
भनेपछि नेपालमा सुरक्षा छैन भनेर आयो।
सुरक्षा त छ, तलब भत्ता खानलाई छ, यिनीहरूको चाहिँ अगाडि पछाडि सुरक्षा दिन छ। तर यिनीहरूले मुठीभर राखेर आफ्नै मान्छे भर्ना गर्ने, जस उनीहरूको जुन आफ्नो सुरक्षाकर्मीको प्रशासन चलाउने कानुन छ नि त्यसलाई पनि मुठीमा नेताले राखेर उनीहरूलाई चाहिँ काम गर्न दिएको छैन। तर विदेश नरेन्द्र मोदीजी आफ्नै सेना ल्याएर आए, सुरक्षाकर्मी सी जिनपिङ आफ्नै ल्याएर आए। यो त इतिहासमा नभएको घटना हो भने। अब नेपालमा विदेशी सेना झन् डाइरेक्ट झर्दैछ, खैरे सेना, यसमा त दुई मत छैन। यो केही समयपछि एमसीसी पास भएपछि झर्छ झर्छ। अर्को अमेरिकाको टार्गेट नेपालमा के छ? जात पश्चिमाहरूको भनौँ
भनेपछि अब हाम्रो नेपालको शान्ति सेना काम छैन, विदेश जानु भन्नु खोज्नु भएको
ल, राजाले शान्ति एउटा चाहिँ शान्ति सेना पठाउने प्रावधान बाटो खोलिदिइबक्सेको, सुरक्षा परिषदको सदस्य त राजाले बनाएको हो नि त नेपाल विश्वमा, संयुक्त राष्ट्रमा।
हो। हो
अनि त्यो बापत हाम्रा विश्वमा द्वन्द्व भएका ठाउँमा नेपालका सेना प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी शान्ति मिसनमा जान्थे, दुई चार पैसा कमाएर ल्याउँथे, बहादुरी कहलाएर आउँथे होइन।
जान्थे।
नेपाल शान्तिको देश र विदेशको द्वन्द्व चाहिँ फटाउन हाम्रा सेना प्रहरी प्रयोग हुन्थे। अब नेपालमा यी शान्तिका बहादुर सेनाको खिलाफमा यी दलका दलालहरूले, यिनी गणतान्त्रिक दलालहरूले आज नेपालको सुरक्षा निकायलाई निकम्मा बनाएको उदाहरण त मोदीजी आउँदा र सी जिनपिङ आउँदा देखिसक्यौँ नि।
देखिसक्यो।
सी जिनपिङजी पनि नेपालमा भ्रमण हुँदा त आफ्नै सुरक्षाको घेरामा आउनुभयो, किनकि अन्तर्राष्ट्रिय आपराधिक गिरोह नेपालमा आएको छ कि त यो त शङ्काको विषय हो कि होइन?
हो।
हाम्रा सुरक्षाकर्मीले उनीहरूको ज्यानको रक्षा गर्न नसक्ने भन्ने त उदाहरण देखियो नि त। यसमा त के विदेशीका के अरे बाह्य आतंककारीहरू नेपाल भित्री आए यी दलहरूले र उनीहरूलाई सशङ्कित भएर आफ्नै सेना ल्याए कि नेपालको सेना प्रहरी अब काम छैन, विदेशका जो जो आए आफ्नै ल्याउने भनेर चाहिँ त्यो उदाहरण देखाए। त्यो दुईटा चाहिँ खोल्नुपर्छ है।
अब नेपालको श्री 5 बडा महाराज सरकारहरूले शान्ति सेना भनेर नेपाली जनतालाई श्री 5 बडा महाराज सरकारले एउटा नासो दिनुभयो, अनि त्यो नासो कचौरो चाहिँ अहिलेका लोकतन्त्रवादीहरूले त्यो कचौरा थापेर माग्ने काम गरे पनि भन्ने कुरा आउँछ, के हो?
युवा बेरोजगार बनाए, काम त्यही हो, एकदम माग्ने कामै भयो। राजाले जनताको नासो जनतालाई भनिबक्स्यो, नेताले जनताको नासो आफूले लिएर, उनी पनि त एउटा चाहिँ जनतैको छोरो हो होइन, एउटा चाहिँ हामीले नै भोट दिएर, जनताले भोट दिएर संसद भएको हो होइन।
हो हो।
तर त्यो जुन जनताले त्यसको झोला बोकिदियो, भोट दियो, त्यही जनताको टाउको काट्ने काम यिनीहरूले गरे। मान्छे मारेर राजनीति गरेर पद खाने, फेरि पनि देशमा चाहिँ राज्यमा आएपछि लुट्ने होइन, देशै विदेशीलाई जिम्मा लाउन लाग्यो बाबा। अब योभन्दा के रहन्छ र भने केही छैन।
अहिले भर्खरै नौदुर्गाको बेलामा तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो भनौँ के अरे कहाँ मैले बिर्सेँ त्यो नाम राखेको, अब चाहिँ त्यो नाम चाहिँ बदनाम गर्नको लागि पनि विदेशी सेना चाहिँ नेपालमा झर्दैछ भन्नु खोज्नु भएको
नेपालको शाही नेपाली सेना त साँच्चै भन्ने हो भने त पृथ्वीनारायण शाहले बडमाराधिराज सरकारले चाहिँ स्थापना गरेको संस्था हो।
हो।
नेपालको शाही नेपाली सेनाको बाउ अथवा चाहिँ संस्थापक अध्यक्ष त पृथ्वीनारायण शाह होइबक्सिन्छ। अनि सेनाले बीचका ती केही पार्टीमा लागे अथवा अस्थायी गणतन्त्र हावा लागेकाले अब पृथ्वीनारायण शाहको चाहिँ शालिग त्यो भित्रको फोटोसोटो अलिकति टाढा राख्ने काम पनि भयो भन्छ भने देखाएको छैन। तर अहिले योभन्दा पहिलाका सेनापतिजीले आफ्नो चाहिँ हुन्छ नि त्यो कार्यालयमा भित्र पृथ्वीनारायण शाहको फोटो राख्ने, पूजा गर्ने, एकता दिवस राम्रैसँग मनाउने काम गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र शाही नेपाली सेनाले आफ्नो इतिहास बिर्सिनु हुँदैन, टाउको बिनाको सङ्गठन त हुँदैन नि, मुर्कुट्ट हुन्छ नि त।
हुँदैन। हो।
अहिले नेपाली सेना मलाई लाग्छ यो रक्षा मन्त्रीमा किचलो गरिराखेको छ बार बार। हामीलाई रक्षा मन्त्री हाम्रो हैसियतको हुनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ। अरू पार्टीका अरू अरू कार्यकर्तालाई दिन खोज्छन् दलका दलालहरूले, गणतन्त्रीहरूले। सेनालाई माइनस गर्नु हो नि त यो भने। पार्टी एउटा सामान्य व्यक्तिलाई रक्षा मन्त्री दिएर सेनाको सेनापतिसँग हैसियत मिल्छ र भने सेनापति आफै पङ्गु चाहिँ नहुनुहोस् भनेर पनि म भन्न चाहन्छु। तपाईँको अध्यक्ष अथवा तपाईँको परमाधि अधिपति श्री 5 महाराधिराज हो नि त। त्यही भएर विश्वका चाहिँ देशहरूले अथवा विश्वका सुरक्षा निकायले अथवा विश्वका राजनीतिक कर्मीहरूले त नेपालको शाही सेना, नेपालको सुरक्षा निकायलाई चाहिँ किन उच्च लेभलमा मानेको भने अरू देशको सुरक्षा निकाय होइन को हैसियत र नेपालको चाहिँ परमाधि अधिपति के सबैको अभिभावक होइन, चुनावबाट नआउने एउटा सानो व्यक्ति हैसियत भएको व्यक्तिको चाहिँ अध्यक्षतामा बसेको नेपाली सेना, शाही नेपाली, त्यही भएर उनको चाहिँ मान सम्मान विश्वमा हुन्थ्यो।
हो हो।
अहिले त यी विद्या भण्डारीले चलाउने सेनाको इज्जत हुन्छ त, भा त्यही हो क्या साथी। इज्जतै घटेको के भने पार्टीको गुट र उपगुटको मान्छे राष्ट्रको अस्थायी अध्यक्ष भएर सेनाको चाहिँ अध्यक्ष हुने देश, अब त अन्त देशको सेना र नेपालको सेनाको उयो हैसियत पहिला पो थियो त यो सेनाको चाहिँ हैसियत होइन, मान सम्मान थियो। आफ्नो हैसियत घटाउने काम सेनाले पनि गर्नु हुँदैन, तपाईँको अध्यक्षलाई रोज्ने काम आयो भनेर अनुरोध गर्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।